शहीदहरूले मुलुकमा परिवर्तनको लागि, समाजमा परिवर्तनको लागि योगदान गर्ने सिलसिलामा आफ्नो जीवन आहुति दिनुभयो। उहाँहरूप्रति म श्रद्धाभाव व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा शहीदहरूले परिवर्तनको लागि जुन सङ्कल्प र अठोटका साथ आफूलाई अगाडि बढाउनु भयो, केही परिवर्तन त भएको छ, तर हामीले चाहेका कुराहरू अझै राम्ररी पुरा हुन सकेका छैनन्। त्यो हाम्रो लडाइँ जारी छ। आज शहीदप्रति श्रद्धाञ्जली व्यक्त गरिरहँदा, सम्मान व्यक्त गरिरहँदा म आफ्नो तर्फबाट, नेकपा एमालेको तर्फबाट यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो अवसरमा आरसी न्यौपानेको तर्फबाट तयार गरिएको, सम्पादन गरिएको जबजको सौन्दर्य शास्त्रीय विमर्शको जुन एउटा महत्त्वपूर्ण ग्रन्थ आज सार्वजनिक भएको छ, यसको लागि म आरसीजीलाई विशेष धन्यवाद भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। उहाँको यस विषयमा अत्यन्त रुचि मैले देख्दै आएको छु। योभन्दा पहिले जबजको सन्दर्भमा एउटा महत्त्वपूर्ण सङ्ग्रहणीय ग्रन्थ पनि प्रकाशन गर्नको लागि, सम्पादन कार्यको लागि उहाँले भूमिका खेल्नुभयो। म सबै यहाँ उपस्थित हुनुहुने साथीहरूलाई भन्न चाहन्छु, त्यो जबजको बारेमा तयार पारिएको, सम्पादन गरिएको त्यो ग्रन्थ अत्यन्त सङ्ग्रहणीय छ। त्यसको लागि म साथीहरूलाई भन्न चाहन्छु, त्यो सङ्ग्रह गर्ने मात्रै होइन, त्यसमा रहेका रचनाहरूको गहन अध्ययनको आवश्यकता छ। आज जनताको बहुदलीय जनवादको बारेमा मानिसहरूले अनेक खालका टीका टिप्पणीहरू पनि गर्ने गरेका छन्। यसको बारेमा अनेक कोणबाट व्याख्याहरू, विश्लेषणहरू आउने गरेका छन्। तर म सबै साथीहरूलाई भन्न चाहन्छु, खास गरी आरसीजी जस्ता साथीहरूलाई विशेष भन्न चाहन्छु, यहाँ उपस्थित हुनुहुने प्रबुद्ध व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, जनताको बहुदलीय जनवाद केवल यो कार्यक्रमको कुरा मात्रै होइन, यो सिद्धान्तको कुरा पनि हो, यो दर्शनको कुरा पनि हो, यो एउटा राजनीतिक श्रृङ्खलासित गाँसिएको विषय पनि हो, यो इतिहाससित गाँसिएको कुरा पनि हो, यो मानव जीवनसित गाँसिएको कुरा पनि हो। यो विविध पक्षबाट यसको अध्ययन गर्नुपर्ने, खोजिनुपर्ने आवश्यकता छ। त्यस कारणले म साथीहरूलाई आउने दिनमा जबजको बारेमा अध्ययन गरिरहँदा, छलफल गरिरहँदा यी कोणहरूबाट पनि विषयहरूको उठान हुनुपर्दछ, अध्ययन हुनुपर्दछ भन्ने म राख्न चाहन्छु। आज नेकपा एमाले जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारेको छ। यही मार्गदर्शक सिद्धान्तबाट निर्देशित हुँदै अगाडि बढिरहने अठोट र सङ्कल्पलाई सार्वजनिक गरेको छ। यो चिज केवल अठोट व्यक्त गर्ने कुरा मात्रै पनि होइन। म यसको बारेमा बुझ्नको लागि नेकपा एमाले सबैसित के आह्वान गरेको छ भने, हामीले जनताको बहुदलीय जनवाद यो अहिले स्वीकार गरिरहँदा, यसलाई हामीले अवलम्बन गरिरहँदा केवल यो एउटा राम्रो ढङ्गको एउटा जनताको बहुदलीय जनवाद यो एउटा लयबद्ध भएको कारणले मात्रै यसलाई स्वीकार गरेको हो भन्ने बुझ्नु हुँदैन। त्यति मात्रै होइन, हामीले सम्मान गरेका आदरणीय नेताको नामसित गाँसिएको कारणले मात्रै पनि यसलाई हामीले स्वीकार गरेको होइन। यो वास्तवमा हाम्रो आन्दोलनको जीवनसित, आन्दोलनको भविष्यसित गाँसिएको विषय पनि हो। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा प्राप्त भएका अनुभवहरूलाई सङ्ग्रहित गरेर हामीले अगाडि बढ्न चाहेको प्रतिबद्धता पनि हो। यो नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नो इतिहासको वस्तुनिष्ठ समीक्षामा आधारित भएर निकालिएको निष्कर्ष पनि हो। यो दर्शन र सिद्धान्तमा आधारित भएर निकालिएको निष्कर्ष पनि हो। त्यसकारणले जनताको बहुदलीय जनवादलाई बुझिरहँदा म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा प्राप्त भएका अनुभवहरूको निचोड हो भन्ने कुरा बुझ्नुपर्ने जरुरत छ। जनताको बहुदलीय जनवादलाई बुझिरहँदा यो नेपालको कम्युनिस्ट आन्दोलनमा प्राप्त भएका विशिष्ट अनुभवहरूमा आधारित भएको यो विचार पनि हो भनेर बुझ्नुपर्ने जरुरी छ। त्यति मात्रै होइन, दर्शन र सिद्धान्तद्वारा निर्देशित भएर निकालिएको निचोड हो यो भनेर बुझ्नुपर्ने जरुरत छ।
के हस्पिटल भन्यो भए सुन्नु।
यसो भएको हुनाले हामी नेकपा एमाले सम्बद्ध नेता कार्यकर्ताहरूको जिम्मेवारी मात्रै होइन, यो कम्युनिस्ट विचारबाट निर्देशित भएर मुलुकलाई परिवर्तन गर्न चाहने हर कोहीको एउटा जिम्मेवारी पनि हो। त्यसकारणले यो विषयमा हामीले अध्ययन गरिरहँदा, छलफल गरिरहँदा यी कुराहरूलाई बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
के भन्यो बुझिनँ मैले त।
मदन भण्डारी, जननेता मदन भण्डारीले वास्तवमा यही आशयका साथ यसको एउटा महत्त्वपूर्ण निर्णायक व्याख्याता भएर, यसको प्रवक्ता भएर नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा आफूलाई अगाडि बढाउनु भयो।
लेखेर पठाउनु। यो जिल्ला नेपाल
अहिले जनताको बहुदलीय जनवादको कुरा गरिरहँदा धेरै मान्छेहरूले धेरै ढङ्गले अनेक किसिमले कुराहरू बुझिरहेका हुन सक्छन्। म भन्न चाहन्छु, जनताको बहुदलीय जनवादले सबैसित के कुरा आग्रह गर्दछ भने सक्रियता देखाउनु पर्ने आवश्यकता छ। समाजमा होस्, पार्टीमा होस्, आन्दोलनमा होस्, जुनसुकै ठाउँमा पनि जो सक्रिय हुन्छ उसले अगुवाई गर्ने हैसियत राख्छ। सक्रिय हुन नसक्नेहरू, सक्रिय हुन नचाहनेहरू, सक्रिय हुन नखोज्नेहरू कहिले पनि अगुवाई गर्न सक्दैनन्। अर्को, पहलकदमी नलिनेहरू वास्तवमा अगुवाई गर्न सक्दैनन्। जनसेवामा समर्पित भावका साथ अगाडि बढ्न नचाहनेहरू कहिले पनि अगुवाई गर्न सक्दैनन्। प्रतिस्पर्धामा तत्पर नहुनेहरू समाजमा योग्य साबित हुन सक्दैनन्। हो, त्यस्ताले मात्रै श्रेष्ठता स्थापित गर्न सक्छन्। आज जबजका पक्षधर हुँ भन्नेहरूले सबैभन्दा पहिलो कुरा सक्रियता, दोस्रो कुरा पहलकदमी, तेस्रो कुरा जनसेवा र चौथो कुरा प्रतिस्पर्धा। यसपछि मात्रै श्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने बुझ्नुपर्ने आवश्यकता छ। हो, यही चिजलाई बुझेर राष्ट्रिय राजनीतिमा अगुवाई गरिरहेको नेकपा एमाले आफूलाई अगाडि बढाएको छ। आफूले लिएका विचारहरूबाट निर्देशित हुँदै अगाडि बढ्न चाहेको छ। यो कुरा पनि म यहाँहरूलाई यस सन्दर्भमा उल्लेख गर्न चाहन्छु। अहिले नेकपा एमालेको विरुद्धमा एउटा यस्तो खालको वातावरण बनाउन खोजिँदैछ कि एमाले बर्बादीको कारण हो। तर म भन्न चाहन्छु, तपाईँहरूको मनमा पनि अनेक कुराहरू आउँदो हो। आखिरमा एमालेको विरुद्धमा, एमालेको अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा यस्तो ढङ्गले किन गरिँदैछ? यसमा प्रश्न कुरा के हो भने एमालेलाई कमजोर बनाइयो भने, एमालेलाई समाप्त पारियो भने अनि मात्रै वास्तवमा आफ्ना अभिष्टहरू पुरा हुन सक्छन् भन्ने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू त्यसमा केन्द्रित भएर लागेका छन्। त्यसकारणले एमालेलाई कमजोर बनाउनु, एमालेलाई सिद्ध्याउनु उनीहरूको उद्देश्य हो, लक्ष्य हो। त्यही उद्देश्य पुरा गर्नको लागि सबै सम्भव पक्षहरूलाई उनीहरूले परिचालित गरेका छन्। अहिले अनेक ढङ्गले कुराहरू अगाडि ल्याउने, एमालेलाई बदनाम गराउन, एमालेका नेताहरूलाई बदनाम गराउन कोसिस गरिँदैछ। यो चिजलाई पनि बुझ्नुपर्ने आवश्यकता छ। जो यस्ता शक्तिहरू अगाडि आएका छन् जसको कुनै गौरवशाली इतिहास छैन, यस्ता शक्तिहरू आएका छन् अगाडि, अहिले नाटक मञ्चन गर्दैछन् जोसित भविष्यको मार्गचित्र छैन। यस्ता शक्तिहरूलाई अगाडि ल्याउने कोसिस गरिँदैछ जोसित कुनै सङ्गठनात्मक सामर्थ्य छैन, जोसित ठोस कार्यक्रम छैन। हो, यस्ता शक्तिहरू अगाडि आएका छन्। म यहाँहरू समक्ष भन्न चाहन्छु, जोसित गौरवशाली इतिहास छैन, जोसित भविष्यको मार्गचित्र छैन, जोसित यति बेला ठोस कार्यक्रम छैन र सङ्गठित शक्ति छैन, त्यस्ता शक्तिहरूको यो नाटक मञ्चन जो भइरहेको छ त्यसको कुनै अर्थ छैन। एमालेको विरुद्धमा उनीहरू लागे पनि उनीहरू केमार्थ सफल हुने छैनन्। अहिले नयाँ शक्तिहरूको नाममा, नयाँ शक्तिहरू जो देशको लागि हामी अनिवार्य हौँ भनेर आउँदैछन्, तर म तिनीहरूलाई भन्न चाहन्छु, जसको कुनै गौरवशाली इतिहास छैन, जोसित मार्गचित्र छैन, जोसित सङ्गठनात्मक सामर्थ्य छैन, तिनीहरूले यो कुरा गर्नु बेकार कुरा हो। आज हामीले जनताको बहुदलीय जनवादबाट निर्देशित भइरहेको नेकपा एमाले, त्यसको मार्गदर्शनमा चलिरहेको एमालेको पङ्क्ति जो सक्रियता, पहलकदमी, जनसेवाको भावनाले अगाडि बढ्न चाहन्छ, हो त्यो शक्तिलाई जो कमजोर बनाउन खोजिरहेका छन् तिनीहरूले पार पाउने छैनन्, त्यो सम्भव हुने छैन।